नमस्ते, म सहदेव गौतम। मैले मेरो गुरुसँग जुन सिक्ने कुराहरू र नयाँ पुस्तालाई केही योगदान हुन्छ कि भन्ने कुराले जुन एउटा यो इन्टरभ्यू अथवा यो प्राज्ञिक बहस जस्तो सुरु गरेको छु, यसमा आज इथिक्स भन्ने विषयमा गुरुसँग मैले केही विचार विमर्श गर्न खोजिरहेको छु। आज खास यो एपिसोडको सुरुवात चाहिँ मलाई नयाँ विद्यार्थी साथीहरूले अथवा नयाँ पुस्ताको साथीहरूले गुरुको थोरै यो कति पढ्नुहुन्छ, के गर्नुहुन्छ भनेर यो सोध्नुभएको थियो। गुरुलाई चाहिँ मैले यो प्रश्न, गुरु यो तपाईँ दिनमा कति घण्टा पढ्नुहुन्छ भन्ने चाहिँ नयाँ पुस्तालाई बडा कौतूहल प्रश्न रहेछ।
सबैलाई नमस्कार। पढ्नेको घण्टा भन्दा पनि हामीले कसरी हेर्नुपर्छ भने मैले पढ्ने कुराहरूलाई क्वालिटेटिभ रिडिङ भनेर भन्छ। क्वालिटेटिभ रिडिङमा कतिपय अवस्थामा सबै यो कुराहरू पढ्नलाई आवश्यक नहुँदो रहेछ भनेर मैले महसुस गर्न थालेको छु। त्यसमा त्यो पढाइमा त्यो आफूलाई अलिकति स्क्रिनिङ गरेर कुन कुरा पढ्दाखेरि ठिक छ भनेर त्यो बुझाइबाट पढ्यो भने बढी लाभप्रद हुँदो रहेछ। म जेनरली बिहान लगभग 3 घन्टा र साँझ लगभग 4 घन्टा मैले त्यसलाई ती समयहरू पढ्नलाई छुट्याएको छु।
भनेपछि दिनको 7 घन्टा भनेपछि नयाँ पुस्ताको लागि त यो त करिब असम्भवै हो कि जस्तो पनि कुरा उठ्यो त।
यो एउटा टोटल्ली यो एउटा चाहिँ आफ्नो जीवनप्रतिको कमिटमेन्ट हो, होइन? मैले के गर्ने भन्ने कुराहरूमा जीवनप्रति कमिटमेन्ट। आज यो कमिटमेन्ट भनेको आफूले आफूलाई अनुशासित गर्नु पनि हो। र मलाई लाग्दछ यो पनि एउटा किसिमको इथिक्सको एउटा पार्ट हो, होइन? हामीले हाम्रो जीवनलाई न्यायपूर्ण तरिकाबाट सञ्चालन गरेका छौँ कि छैनौँ, होइन? जीवनलाई अनुशासित र न्यायपूर्ण तरिकाले सञ्चालन गर्नुपर्छ भन्ने मान्यता राख्नेले जीवनलाई एउटा नियमित ढङ्गबाट लैजाने कोसिस गर्दछ।
गुरुको अहिले पुस्तकहरू पनि आउँदो रहेछ, अब मैले पढ्न त पाएको छुइनँ, गुरुले मलाई जुन दिनुभएको छ। अरू अब आउँदा दिनमा पनि पुस्तकहरू आउँछन् कि के छ?
अहिले चाहिँ हामी सहलेखनबाट एउटा शिष्य र साथी होइन को सहयोगबाट एउटा किताब हामीले अन्तर्बोध भन्ने निकाल्यौँ। यो चाहिँ यो एक किसिमको जगतलाई हामी कसरी बुझेका छौँ, जीवनलाई कसरी लैजाँदाखेरि जगतमा सार्थक हुन्छ भन्ने विषयलाई लिएर र त्यसलाई अनुसन्धानसँग कसरी जोड्न सकिन्छ भन्ने कुरालाई लिएर हामीले त्यो पुस्तक निकालेका हौँ। यसपछि लगत्तै केही पुस्तकहरू, केही विषय सम्बन्धी पुस्तकहरू, सार्वजनिक व्यवस्थापनका, सुशासनका, सार्वजनिक सेवा प्रवाहका पुस्तकहरू, होइन? एउटा अब सहदेवसँग नै बसेर पुरानो आजभन्दा 2-3 दशक अगाडि लेखेका कुरा र त्यही कुरा अहिलेको परिप्रेक्ष्यमा के छ भनेर एउटा कम्पेरेटिभ र कन्टिन्युस चाहिँ त्यो किताब हामी निकाल्दैछौँ। त्यसपछि अर्को एउटा फेरि अलिकति दर्शनसँग, जीवनको दर्शनसँग जोडिएका अर्को एउटा किताब, जसको टाइटल चाहिँ अहिलेसम्म चाहिँ निर्धारण गरेको छैन, तर टाइटल लगभग चाहिँ बुझाइ, रोजाइ र भोगाई तिनवटा, होइन? हामीले के बुझ्यौँ, हामीले के रोज्यौँ र हामीले के भोग्यौँ भन्ने कुरा सम्बन्धी त्यो यो किताबहरू अहिले सिक्वेन्समा छन्।
हजुरले अघि इथिक्सको कुरा गर्नुभयो, त्यसमा यो आजको यो एउटा चाहिँ च्याप्टरलाई अथवा यो बसाइलाई चाहिँ इथिक्समै बढी जोड दिएर यो हजुरको बुझाइबाट इथिक्सको अर्थ के होला?
सबभन्दा अगाडि त हामी इथिक्स चाहिँ एकदम मानव जीवनसँग जोडिएको छ, होइन? अर्को भन्दा पनि, अरू प्राणीहरूसँग भन्दा पनि इथिक्सको केन्द्रबिन्दु नै मानिस हो।
यसको मूल आधार के भन्दाखेरि मानिस असाध्यै स्वतन्त्र प्राणी हो। ऊ चाहिँ जन्मदेखि नै एउटा चाहिँ स्वतन्त्रता पूर्वक जीवनयापन गर्न सक्छ र गर्न सक्छ भन्ने मान्यताबाट यहाँ चाहिँ यो जगतमा उपस्थित भएको प्राणी हो। स्वतन्त्रता हुन बित्तिकैमा स्वतन्त्रतासँग यदि त्यसलाई स्वतन्त्रलाई विवेक ढङ्ग तरिकासँग सञ्चालन गर्न सकेन भने त्यो स्वतन्त्रता अराजक भएर जान्छ। पहिलो। दोस्रो चाहिँ कुरा के भन्दाखेरि हामी समाजमा बस्छौँ। समाजमा बस्दाखेरि समाज भनेको एउटा चाहिँ किसिमको सबैसँग सम्बन्ध स्थापना गर्दै एउटा चाहिँ सुस्वास्थ्य चाहिँ सुसमाजको चाहिँ कल्पना हामीले गर्न सक्छौँ। समाजमा बस्नको निमित्त सामाजिक मान्यताहरूबाट हामी अगाडि बढ्नुपर्छ भन्ने कुरा हो। तेस्रो अर्को सबभन्दा महत्त्वपूर्ण कुरा हाम्रो चेतना हो। मान्छे चेतनशील हो। यो चेतनाको रूपमा हुँदाखेरि चेतनाको समष्टिगत स्वरूप हेर्ने हो भने यसको काम नै एउटा उन्नत चाहिँ विवेकको चाहिँ स्थापना गर्नको निमित्त यसले चाहिँ हामीलाई सहयोग पुर्याउँछ। त्यसकारण यो तिनवटा जुन यसको चाहिँ आधारहरू छन्, एउटा मानिस स्वतन्त्र छ हैन, तर त्यो स्वतन्त्रतालाई अर्थपूर्ण तरिकाबाट उपयोग गर्नको निमित्त र समाजले त्यसलाई चाहिँ स्वीकार गर्नको निमित्त हामीसँग चेतना छ। चेतनाबाट हामीले विवेकको प्रयोग गरेर लैजानुपर्छ। अब विवेकको अर्थ के हो त भन्दाखेरि अर्को अब इथिक्सको स्वरूपलाई हेर्ने हो भने यसलाई हामीले मोरल फिलोसफी भन्छौँ, नैतिकताको दर्शन भनेर भन्छौँ, नैतिक दर्शन भनेर भन्छौँ। यो यसको चाहिँ आधारभूत नै के भन्दाखेरि हाम्रो मानिसले कस्तो जीवन जिउन चाहेको हो र उसको जीवनको लक्ष्य के हो, यो दुईटाले गाइड गरेको हुन्छ। मानिसको जीवन अलिकति के भन्दाखेरि एथिक्स चाहिँ नैतिकता टोटल दर्शनको एउटा भाग पनि हो। फिलोसफीको एउटा ethics is a part of the discipline, यो चाहिँ ethics is a part of the philosophy. दर्शनले हामीलाई के सिकाउँछ भन्दाखेरि जीवन के को लागि आयौं, किन आयौं, यसको लक्ष्य के हुनुपर्ने हो भनेर भन्छ। त्यसैले आधार बनाएर इथिक्सले के भन्छ भने कस्तो जीवन चाहेको हो र त्यो जीवन लैजानुको निमित्त तिमीले कसरी आफ्ना चाहिँ चरित्रहरू, व्यवहारहरूलाई लैजानुपर्छ भन्ने कुरा दुईटा जोडिएको हुन्छ। यसकारण यो चाहिँ विवेकले के गर्छ भन्दाखेरि हामीलाई इथिक्सको भन्नु नै कुन कुरा ठिक हो, त्यसैले आधार बनाएर इथिक्सले के भन्छ भने कस्तो जीवन चाहेको हो र त्यो जीवन लैजानुको निमित्त तिमीले कसरी आफ्ना चाहिँ चरित्रहरू, व्यवहारहरूलाई लैजानुपर्छ भन्ने कुरा दुईटा जोडिएको हुन्छ। यसकारण यो चाहिँ विवेकले के गर्छ भन्दाखेरि हामीलाई इथिक्सको भन्नु नै कुन कुरा ठिक हो, कुन कुरा गलत हो, कुन कुरा चाहिँ राम्रो हो, कुन कुरा नराम्रो हो, कुन कुरा स्वीकार्य छ, कुन कुरा अस्वीकार्य छ भनेर जुन नैतिक चाहिँ फाउन्डेसन, मापदण्ड तयार गर्ने विधालाई नै हामीले नैतिकता भनेर भन्दछौँ।
यो क्यारेक्टर हो कि आइडेन्टिटी हो त इथिक्स भनेको?
यो क्यारेक्टर हो, टोटल्ली आचरण हो, हैन। मान्छेको आइडेन्टिटी आचरणबाट बुझिन्छ। आइडेन्टिटी पछि हो, आचरण अगाडि हो, हैन, आचरण अगाडि हो। अब आचरण कसरी त आचरण हेर्नुहोस्, यहाँ इथिक्ससँग जोडिएको मोरल, हैन, दुईटा कुरा छ। इथिक्सको शब्द बेसिकल्ली यो हाम्रो पूर्वीय दर्शनमा हामीले इथिक्स भन्ने, हामीले जो नैतिकता भन्छौँ त्यसको ठ्याक्कै सन्दर्भ छैन। यसलाई चाहिँ कसरी हेरिन्छ भन्दाखेरि त्यसलाई एउटा धर्मको रूपमा स्वीकार गरेको हामीले पाउँछौँ। धर्मले के भन्छ, यो ठिक र यो बेठिक, यो राम्रो यो नराम्रो भनेर सिकाउँछ, त्यसलाई नै इथिक्स भनेर भन्छौँ। तर यहाँ सुन्नु, पश्चिमीमा इथिक्स भनेको इथोस शब्दबाट आएको हो। इथोस भनेको चरित्र, लोकले स्वीकार गर्ने चरित्रहरू, जसलाई लोकाचार भन्छौँ। लोकले चाहिँ आचार, लोकले त्यसलाई चाहिँ स्वीकार गरेका आचरणहरू इथोस। एकातिर मोरल भन्ने छ, जसको शब्द हो खास गरिकन मोर, मोर भन्ने शब्दबाट मोरल भएको। मोरलले पनि के गर्छ भन्दाखेरि यो हाम्रो बानी एन्ड हेबिट। यसकारण यो चरित्र र हाम्रो बानी यस्तो होस् जुन कुरा सबैले यसलाई स्वीकार गर्न सकोस् भन्ने हुनाले त्यो चरित्र र बानी हामी निर्माण गरिसकेपछि हाम्रो पहिचान त्यहीँबाट नै सुरुवात हुन्छ।
यो अब खास इथिक्स हजुरले यो धर्मसँग मोरलसँग जोड्नुभयो, यो प्राकृतिक कुरा हो कि मान्छेले बनाउने कुरा हो?
सर्वप्रथम त जे जति कुरा, एउटा कुरा हामी स्पष्ट हुनुपर्छ जस्तो मलाई लाग्दछ, जे जति कुरा हामीले मानिस समाजलाई निर्माण गरेको छ त्यसको आधार भन्नु नै प्रकृति हो, हैन, प्रकृतिबाट नै। तर यो नैतिकता चाहिँ हामीले प्रकृति प्रदत्त होइन, मानिसले निर्माण गरेको कुराहरू हुन्। तर त्यो मानिसले निर्माण गर्ने क्रममा प्रकृतिको स्रोतबाट नै यो चाहिँ आफ्नो चाहिँ जुन विभिन्न यसका चाहिँ रूपरेखाहरू छन्, चरित्रहरू छन्, व्यवहारहरू छन्, यो यसको चाहिँ सुरुवातको चाहिँ यसको रुट कज, यसको चाहिँ मूल चाहिँ यसको तत्त्व नै हामीले प्रकृतिलाई लिन्छौँ। तर यो इथिक्स शब्द मात्रै हेर्ने हो भने, नैतिकता मात्रै हो भने यो मानिसले बनाएको, मानिसको निर्माण भएको
यो भनेपछि समाजसँग सन्नु र राख्ने कुरा गर्नु होइन।
होइन।
यो अब यो खास समाजको लागि अथवा समाज सञ्चालन गर्नको लागि बनेका कुराहरू भन्ने चाहिँ मैले सामान्य तरिकाले बुझेँ। यसमा अहिले दुई चारवटा शब्दहरू, यो इथिकल डिलेमा भन्ने हामी सुन्छौँ, यो इथिकल स्ट्याबिलिटीका कुरा सुन्छौँ, कन्फ्लिक्ट अफ इन्ट्रेस्टका कुरा सुन्छौँ। यसलाई चाहिँ यो इथिक्ससँग कसरी जोड्न सकिन्छ होला?
योभन्दा पूर्व हामी यसरी छलफल गरौँ। इथिक्सका विभिन्न आयामहरू छन्। सबभन्दा अगाडि त हामीले एउटा मेटा इथिक्स भनेर भन्छौँ, यता मेटाफिजिक्स भने जस्तै मेटा इथिक्स भनेर भन्छौँ।
का कुरा सुन्छौँ, कन्फ्लिक्ट अफ इन्ट्रेस्टका कुरा सुन्छौँ, यसलाई चाहिँ यो इथिक्ससँग कसरी जोड्न सकिन्छ होला?
योभन्दा पूर्व हामी यसरी छलफल गरौँ। इथिक्सका विभिन्न आयामहरू छन्। सबभन्दा अगाडि त हामीले एउटा मेटा इथिक्स भनेर भन्छौँ, यता मेटाफिजिक्स भने जस्तै मेटा इथिक्स भनेर भन्छौँ, जसले जो दर्शनसँग निकै नजिकको सम्बन्ध राख्दछ, जसले ठिक र बेठिक, गलत र सही, के कुरालाई सही भन्ने, के कुरालाई गलत भन्ने, के कुरालाई ठिक भन्ने, के कुरालाई बेठिक गर्ने भन्ने बहस चाहिँ गर्ने गर्दछन्। यो मेटा इथिक्सले गर्ने गर्दछ। अर्को छ, एउटा समाजले त्यही कुरा ठिक भनेको छ, अर्को समाजले त्यो कुरालाई गलत भनेर गइरहेको पनि देख्दछ। त्यसलाई हामीले के भन्छौँ, डिस्क्रिप्टिभ इथिक्स। यानि विभिन्न समाजमा त्यही कुरा चाहिँ कुनै समाजमा स्वीकार्य, कुनै कुरा कुनै समाजमा अस्वीकार किन भयो भनेर त्यो चाहिँ छलफल गर्ने विषयलाई हामीले डिस्क्रिप्टिभ इथिक्स भन्छौँ। अर्को छ नर्मेटिभ इथिक्स भनेर भन्छौँ। यो एकदम के गर्नुपर्ने र के नगर्नुपर्ने भनेर छुट्याउने। नर्मेटिभ इथिक्समा केही सिद्धान्तहरूको निर्माण पनि भएको छ। एउटा सिद्धान्तले के भन्छ भने, जसलाई हामीले डिओन्टोलोजिकल इथिक्स भनेर भन्छौँ, हामीले थाहा पाउनुपर्छ हाम्रो ड्युटी के हो, हाम्रो अब्लिगेसन के हो, हैन, हाम्रो राइट्स के हो, र मानिसले त्यसलाई बुझेर काम गर्यो भने त्यो इथिकल हुन्छ भन्ने कुरा गर्छ। अर्को डाइमेन्सन छ नर्मेटिभ इथिक्समा, त्यसलाई हामीले कन्सिक्वेन्सियलिजम भनेर भन्छौँ।
नतिजा, हैन? तिमीले जे जस्तो काम गर, जे जस्तो चरित्र देखाऊ, तर त्यसको नतिजा ठिक हुनुपर्छ, हैन? देशको एउटा कन्सेप्ट छ युटिलिटेरियनिजम भनेर भन्छौँ। त्यसले के भन्छ भने यस्तो होस्, धेरैभन्दा धेरै मानिसकोलाई धेरैभन्दा धेरै किसिमको त्यसले चाहिँ ह्याप्पी हुन सकोस्, कमभन्दा कम मान्छेलाई कमभन्दा कम दुःख होस्, कन्सिक्वेन्सियल भन्छ। अर्को एउटा इथिक्स छ यही नर्मेटिभमा, भर्चु इथिक्स भनेर भन्छौँ। मानिसमा मानिस सद्गुणयुक्त हुनुपर्छ, हैन? उसँग सद्गुणयुक्त भनेको अनेस्टी, हैन, इमान्दारिता, उसलाई उसकोमा एक किसिमको चाहिँ न्यायप्रेमी, जस्टिस ओरिएन्टेड हुनुपर्दछ। अरू प्रुडेन्स चाहिँ उसको चाहिँ उसले चाहिँ हरेक कुरामा चाहिँ आफूलाई चाहिँ एकदम सतर्क साथ कामहरू गर्नुपर्दछ। केही यस्ता सद्गुणहरू छन् जुन चाहिँ सकेसम्म सबैको निमित्त स्वीकार्य होस्, हैन? यो नर्मेटिभ एथिक्स छ। त्यसपछि अर्को आउँछ अप्लाइड इथिक्स भन्छ, जुन मानिसको जीवनमा हामीले उपयोग गर्नुपर्ने, हैन, अप्लाइड इथिक्स। यो सबै जसलाई हामीले एकदम प्र्याग्मेटिक चाहिँ विजडम भनेर भन्छौँ या प्र्याक्टिकल विजडम भनेर भन्छौँ कि हामीले सही ठाउँमा सही किसिमबाट त्यसलाई यी कुराहरूलाई उपयोग गर्नुपर्छ है नैतिकतालाई, हैन? तर यसले चाहिँ कम्प्रोमाइजको कुरा गर्दैन, हैन? सम्झौता गर, जस्तो जेसँग छ त्यो सिचुएसनलाई हेर्दै सम्झौता गर भन्दैन, तर है तिमीले त्यस्ता किसिमको विषम परिस्थितिहरूमा, जटिल परिस्थितिमा रह पनि तिमीले आफूले लिएको भ्यालुजलाई आधार मानेर अगाडि बढ, तिम्रो मूल्य मान्यता के अगाडि राख्दछ। त्यसकारण यहाँ एउटा कुरा चाहिँ दुईटा कुरा स्पष्ट हुनुपर्ने जस्तो लाग्दछ। एउटा इथिक्स, एउटा मोरालिटी। इथिक्स चाहिँ बेसिकल्ली एउटा समूह, एउटा समाजले स्वीकार गरेका मान्यताहरू। मोरालिटी एउटा व्यक्तिले एउटा के अगाडि राख्दछ। त्यसकारण यहाँ एउटा कुरा चाहिँ दुईटा कुरा स्पष्ट हुनुपर्ने जस्तो लाग्दछ। एउटा इथिक्स, एउटा मोरालिटी। इथिक्स चाहिँ बेसिकल्ली एउटा समूह, एउटा समाजले स्वीकार गरेका मान्यताहरू। मोरालिटी एउटा व्यक्तिले यो एकदम ठिक हो भनेर स्वीकारेका मान्यताहरू। कहिलेकाहीँ इथिक्सले यो समाजले दिएका मान्यताहरू मानिसले आफ्नो भ्यालु सिस्टममा नराख्न पनि सक्छ। म मेरो आफ्नो किसिमको एउटा मूल्य मान्यता छ भन्न जान पनि सक्छ, होइन? यसकारण यो अप्लाइड इथिक्समा दुवै कुराहरू, तिम्रो इथिक्स र मोरालिटी सँगसँगै जोडिएर लैजानुपर्ने हुन्छ। त्यो उपयोग गर्ने, अप्लाइड मिन्स उपयोग गर्ने चाहिँ हुन्छ। र यो सन्दर्भमा पेसामा लागेका व्यक्तिहरू, जुनसुकै पेसामा लागेका व्यक्तिहरूको पनि के हुन्छ भने तिनीहरूले सबैले त्यो पेसामा लाग्ने व्यक्तिले त्यो पेसामा रहेको जुन भ्यालुज छ त्यसलाई हामी इथिक्स भन्छौँ, प्रोफेसनल इथिक्स भनेर भन्छौँ, त्यसलाई आधार मानिकन आफ्नो पेसालाई अगाडि बढाउनु पर्ने हुन्छ।
यो त्यसो भए हामीले यसलाई प्रशासनिक दृष्टिबाट अलि
अनि यही कुरामा आइसकेपछि यसैबाट आउँछ या यो चाहिँ conflict of interest, ethical stability, ethical डिलेमाका कुराहरू। सबभन्दा अगाडि जाउँ कन्फ्लिक्ट अफ इन्ट्रेस्ट। यो कन्फ्लिक्ट अफ इन्ट्रेस्ट भनेको के भन्दाखेरि जुन कुरा जेको निमित्त अधिकार दिएको हुन्छ, शक्ति दिएको हुन्छ, त्यो कुरा त्यसलाई उपयोग नगरिकन आफ्नो स्वार्थको निमित्त उपयोग गर्छ भने त्यो कन्फ्लिक्ट अफ इन्ट्रेस्ट हो। जो व्यक्तिसँग कुनै शक्ति छ, अधिकार छ, त्यो अधिकार कसको लागि हो भने अधिकार, हरेक शक्ति र अधिकार समाजको लागि हो, अरूको लागि हो। अरूको भलाइ गर्नको निमित्त उसलाई त्यो अधिकार दिएको हुन्छ। किनकि उसले त्यो अधिकार प्राप्त गर्ने व्यक्तिले अरूलाई कुन कुराले राम्रो हुन्छ, हित हुन्छ, कल्याण हुन्छ भनेर उसले कार्य गर्न सक्छ भनेर उसको विवेकलाई हैन आधार बनाएर त्यस किसिमको शक्ति र अधिकार दिएको हुन्छ। तर त्यो व्यक्तिले त्यो शक्ति र अधिकार अरूको भलाइ र हितको भन्दा पनि आफ्नो भलाइको हित हुने काममा लागेको छ भने त्यो हो कन्फ्लिक्ट अफ इन्ट्रेस्ट, हैन? यो कस्तो हुन्छ भने यसको पनि धेरै किसिमको छ। एउटा एपरेन्टली देखिने गरिकन, हैन, गर्छन् नि, एउटा भविष्यलाई हेरिकन, हैन, भविष्यमा मैले यो प्राप्त गर्छु कि भनेर अहिले नै सम्झौता गरिदिने, यो पनि कन्फ्लिक्ट अफ इन्ट्रेस्ट हो, हैन? अर्को इथिकल डिलेमा भनेको विशेष गरिकन जब हाम्रो प्रोफेसनल इथिक्स र पर्सनल इन्ट्रेस्ट बाजिन्छ नि डिलेमा, जस्तो यो एउटा चाहिँ एउटा कुनै अधिकारीसँग एउटा अधिकार दिएको छ उसलाई, त्यो अधिकारीलाई अधिकार प्राप्त गरेकोलाई अधिकारी भन्छन् नि, होइन र? अधिकार दिएको हुन्छ र अब त्यो अधिकार चाहिँ भएको कारणले गर्दाखेरि तिमी या त्यो व्यक्ति कुनै ठाउँमा गएर त्यसको त्यो अधिकारलाई हेरिकन यदि त्यहाँको त्यो चाहिँ त्यो ठाउँको व्यक्तिहरूले उसलाई दिनुपर्ने जुन सेवा, जुन सहयोग छ त्यो दिन चाहिँ चाह्यो भने लिने कि नलिने, हैन? शक्ति प्राप्त छ, त्यो शक्ति प्राप्त भएको छ भनेर अन्य व्यक्तिलाई थाहा छ र त्यो उसले शक्ति चाहिँ उसँग भएको कारणले गर्दाखेरि भोलि केही फाइदा प्राप्त हुन्छ कि भनेर त्यो व्यक्तिलाई कुनै किसिमको सेवा जुन सहयोग छ त्यो दिन चाहिँ चाह्यो भने लिने कि नलिने, हैन? शक्ति प्राप्त छ, त्यो शक्ति प्राप्त भएको छ भनेर अन्य व्यक्तिलाई थाहा छ र त्यो उसले शक्ति चाहिँ उसँग भएको कारणले गर्दाखेरि भोलि केही फाइदा प्राप्त हुन्छ कि भनेर त्यो व्यक्तिलाई कुनै किसिमको सहयोग, सहुलियत या अन्य किसिमको चाहिँ फाइदाहरू दिन खोज्यो भने लिने कि नलिने, हैन? इथिकल डिलेमा भनेको choice between good and good, good versus good, bad versus bad, हैन? दुईटा इथिकल डिलेमा त्यस बेला हुन्छ जुन बेलामा यो पनि ठिक त्यो पनि ठिक, तर कसलाई कुन ठिकलाई चाहिँ मैले मान्ने त, हैन, भन्ने कुरामा जब चाहिँ असल र असलको बीचको जुन चाहिँ तुलना गर्दाखेरि कुनलाई यो पनि ठिकै हो यो पनि ठिकै हो जस्तो लाग्यो भने त्यसमा हामी छटपटिन्छौँ नि, हैन? अनि त्यो किसिमको चाहिँ असमञ्जस्यता, दुविधालाई हामी इथिकल डिलेमा भन्छौँ। इथिकल स्टेबिलिटी भनेको एउटा मान्छेको आइडेन्टिटी पनि त्यसमा थाहा पाइन्छ। त्यसले त्यो व्यक्तिले उसले चाहिँ प्राप्त गरेको, उसले चाहिँ व्यवहार, उसको चरित्र जुन छ, व्यवहार छ, सदैव त्यो प्रकारको उसले चाहिँ प्रदर्शन गर्न सक्यो कि सकेन, हैन? त्यो चरित्र, त्यो व्यवहार प्रदर्शन गर्न सक्यो भने इथिकल स्टेबिलिटी भयो, जसले उसको आइडेन्टिटी क्रिएट गर्दछ।
यो हामीले प्रशासन अथवा विशेष त हामी जनप्रशासनको विद्यार्थी अथवा जनप्रशासनको सिकारु भएको नाताले हजुर अब यो आफ्नो जीवन नै जनप्रशासनको विधामा लगाउनु भएको मान्छेले हजुरको त जीवनै जनप्रशासनमै लगानी गर्नुभयो भनौँ, जसको प्रतिफल हामीले खाइरहेका छौँ। यहाँ यो अब लिडरसिपको कुरा होला, पोलिसीको कुरा होला, यो इथिकल लिडरसिप र इथिकल डिसिजन मेकिङको चाहिँ कुरा खास के हो?
इथिकल अब डिसिजन मेकिङको कुराबाट नै सुरुवात गरौँ। प्रशासनमा आउन सक्ने सम्भावनाहरू, समस्याहरू हामीले सम्बोधन गर्ने बेलामा अधिकांश रूपमा हामीले नियम र कानुनलाई अगाडि सारेर त्यो निर्णयहरू गर्ने गर्दछौँ। समाजको जटिलता र समाजमा आउन सक्ने सम्भावना र समस्याहरू, सबै समस्या र सम्भावनाहरूलाई कानुन नियमहरूमा सम्बोधन गर्न सकिँदैन। कानुनहरू पनि कतिपय कुराहरूमा अपर्याप्त हुन्छ, अपुरो हुन्छ। यस्तो अवस्थामा निर्णय त गर्नुपर्ने हुन्छ। निर्णय नगर्नु पनि एउटा अपराध हो, निर्णय गर्नुपर्ने हुन्छ। त्यस अवस्थामा एउटा हामीले डिस्क्रिसनरी अथोरिटी भन्छौँ नि, हाम्रो विवेकलाई उपयोग गरिकन त्यो निर्णय गर्नुपर्ने हुन्छ। त्यो विवेकको उपयोग गर्दाखेरि हामीसँग पर्याप्त मात्रामा जस्टिफिकेसन हुनुपर्छ, हैन? हेर्नुहोस् कस्तो हुन्छ भने निर्णय गर्दाखेरि यदि एभिडेन्स छ भने त सहिलो छ निर्णय गर्नलाई, एभिडेन्स छैन र त्यहाँ चाहिँ समस्या छ र त्यसलाई समाधान सम्बोधन गर्नुपर्छ भनेपछि हामीले पर्याप्त मात्रामा जस्टिफिकेसन, रिजनिङहरू दिनुपर्ने हुन्छ। यसकारण त्यो रिजनिङ गर्ने आधार के हो भन्दाखेरि खासका कुरा चाहिँ दुईटा कुरा स्पष्ट हुनुपर्ने जस्तो लाग्दछ। एउटा इथिक्स, एउटा मोरालिटी। इथिक्स चाहिँ बेसिकल्ली एउटा समूह, एउटा समाजले स्वीकार गरेका मान्यताहरू। मोरालिटी एउटा व्यक्तिले यो एकदम ठिक हो भनेर स्वीकारेका मान्यताहरू। कहिलेकाहीँ एथिक्सले यो समाजले दिएका मान्यताहरू मानिसले आफ्नो भ्यालु सिस्टममा नराख्न पनि सक्छ। म मेरो आफ्नो किसिमको एउटा मूल्य मान्यता छ भन्न जान पनि सक्छ, होइन? यसकारण यो अप्लाइड इथिक्समा दुवै कुराहरू, तिम्रो एथिक्स र मोरालिटी सँगसँगै जोडिएर लैजानुपर्ने हुन्छ। त्यो उपयोग गर्ने, अप्लाइड मिन्स उपयोग गर्ने चाहिँ हुन्छ। र यो सन्दर्भमा पेसामा लागेका व्यक्तिहरू, जुनसुकै पेसामा लागेका व्यक्तिहरूको पनि के हुन्छ भने तिनीहरूले सबैले त्यो पेसामा लाग्ने व्यक्तिले त्यो पेसामा रहेको जुन भ्यालुज छ त्यसलाई हामी इथिक्स भन्छौँ, प्रोफेसनल इथिक्स भनेर भन्छौँ, त्यसलाई आधार मानिकन आफ्नो पेसालाई अगाडि बढाउनु पर्ने हुन्छ।
यो त्यसपछि हामीले यसलाई प्रशासनिक दृष्टिबाट अलि
अनि यही कुरामा आइसकेपछि यसैबाट आउँछ या यो चाहिँ conflict of interest, ethical stability, ethical डिलेमाका कुराहरू। सबभन्दा अगाडि जाउँ कन्फ्लिक्ट अफ इन्ट्रेस्ट। यो कन्फ्लिक्ट अफ इन्ट्रेस्ट भनेको के भन्दाखेरि जुन कुरा जेको निमित्त अधिकार दिएको हुन्छ, शक्ति दिएको हुन्छ, त्यो कुरा त्यसलाई उपयोग नगरिकन आफ्नो स्वार्थको निमित्त उपयोग गर्छ भने त्यो कन्फ्लिक्ट अफ इन्ट्रेस्ट हो। जो व्यक्तिसँग कुनै शक्ति छ, अधिकार छ, त्यो अधिकार कसको लागि हो भने अधिकार, हरेक शक्ति र अधिकार समाजको लागि हो, अरूको लागि हो। अरूको भलाइ गर्नको निमित्त उसलाई त्यो अधिकार दिएको हुन्छ। किनकि उसले त्यो अधिकार प्राप्त गर्ने व्यक्तिले अरूलाई कुन कुराले राम्रो हुन्छ, हित हुन्छ, कल्याण हुन्छ भनेर उसले कार्य गर्न सक्छ भनेर उसको विवेकलाई हैन आधार बनाएर त्यस किसिमको शक्ति र अधिकार दिएको हुन्छ। तर त्यो व्यक्तिले त्यो शक्ति र अधिकार अरूको भलाइ र हितको भन्दा पनि आफ्नो भलाइको हित हुने काममा लागेको छ भने त्यो हो कन्फ्लिक्ट अफ इन्ट्रेस्ट, हैन। यो कस्तो हुन्छ भने यसको पनि धेरै किसिमको छ। एउटा एपरेन्टली देखिने गरिकन हैन गर्छन् नि, एउटा भविष्यलाई हेरिकन हैन, भविष्यमा मैले यो प्राप्त गर्छु कि भनेर अहिले नै सम्झौता गरिदिने, यो पनि कन्फ्लिक्ट अफ इन्ट्रेस्ट हो, हैन। अर्को इथिकल डिलेमा भनेको विशेष गरिकन जब हाम्रो प्रोफेसनल इथिक्स र पर्सनल इन्ट्रेस्ट बाजिन्छ नि डिलेमा, जस्तो यो एउटा चाहिँ एउटा कुनै अधिकारीसँग एउटा अधिकार दिएको छ उसलाई, त्यो अधिकारीलाई अधिकार प्राप्त गरेकोलाई अधिकारी भन्छन् नि, होइन र, अधिकार दिएको हुन्छ। र अब त्यो अधिकार चाहिँ भएको कारणले गर्दाखेरि तिमी या त्यो व्यक्ति कुनै ठाउँमा गएर त्यसको त्यो अधिकारलाई हेरिकन यदि त्यहाँको त्यो चाहिँ त्यो ठाउँको व्यक्तिहरूले उसलाई दिनुपर्ने जुन सेवा, जुन सहयोग छ त्यो दिन चाहिँ चाह्यो भने लिने कि नलिने, हैन? शक्ति प्राप्त छ, त्यो शक्ति प्राप्त भएको छ भनेर अन्य व्यक्तिलाई थाहा छ र त्यो उसले शक्ति चाहिँ उसँग भएको कारणले गर्दाखेरि भोलि केही फाइदा प्राप्त हुन्छ कि भनेर त्यो व्यक्तिलाई कुनै किसिमको सहयोग, सहुलियत, जुन सहयोग छ त्यो दिन चाहिँ चाह्यो भने लिने कि नलिने, हैन? शक्ति प्राप्त छ, त्यो शक्ति प्राप्त भएको छ भनेर अन्य व्यक्तिलाई थाहा छ र त्यो उसले शक्ति चाहिँ उसँग भएको कारणले गर्दाखेरि भोलि केही फाइदा प्राप्त हुन्छ कि भनेर त्यो व्यक्तिलाई कुनै किसिमको सहयोग, सहुलियत या अन्य किसिमको चाहिँ फाइदाहरू दिन खोज्यो भने लिने कि नलिने, हैन? इथिकल डिलेमा भनेको choice between good and good, good versus good, bad versus bad, हैन? दुईटा इथिकल डिलेमा त्यस बेला हुन्छ जुन बेलामा यो पनि ठिक त्यो पनि ठिक, तर कसलाई कुन ठिकलाई चाहिँ मैले मान्ने त, हैन भन्ने कुरामा जब चाहिँ असल र असलको बीचको जुन चाहिँ तुलना गर्दाखेरि कुनलाई यो पनि ठिकै हो यो पनि ठिकै हो जस्तो लाग्यो भने त्यसमा हामी छटपटिन्छौँ नि, हैन? अनि त्यो किसिमको चाहिँ असमञ्जस्यता, दुविधालाई हामी इथिकल डिलेमा भन्छौँ। इथिकल स्टेबिलिटी भनेको एउटा मान्छेको आइडेन्टिटी पनि त्यसमा थाहा पाइन्छ। त्यसले त्यो व्यक्तिले उसले चाहिँ प्राप्त गरेको, उसले चाहिँ व्यवहार, उसको चरित्र जुन छ, व्यवहार छ, सदैव त्यो प्रकारको उसले चाहिँ प्रदर्शन गर्न सक्यो कि सकेन, हैन? त्यो चरित्र, त्यो व्यवहार प्रदर्शन गर्न सक्यो भने इथिकल स्टेबिलिटी भयो, जसले उसको आइडेन्टिटी क्रिएट गर्दछ।
यो हामीले प्रशासन अथवा विशेष त हामी जनप्रशासनको विद्यार्थी अथवा जनप्रशासनको सिकारु भएको नाताले हजुर अब यो आफ्नो जीवन नै जनप्रशासनको विधामा लगाउनु भएको मान्छेले हजुरको त जीवनै जनप्रशासनमै लगानी गर्नुभयो भनौँ, जसको प्रतिफल हामीले खाइरहेका छौँ। यहाँ यो अब लिडरसिपको कुरा होला, पोलिसीको कुरा होला, यो इथिकल लिडरसिप र इथिकल डिसिजन मेकिङको चाहिँ कुरा खास के हो?
इथिकल अब डिसिजन मेकिङको कुराबाट नै सुरुवात गरौँ। प्रशासनमा आउन सक्ने सम्भावनाहरू, समस्याहरू हामीले सम्बोधन गर्ने बेलामा अधिकांश रूपमा हामीले नियम र कानुनलाई अगाडि सारेर त्यो निर्णयहरू गर्ने गर्दछौँ। समाजको जटिलता र समाजमा आउन सक्ने सम्भावना र समस्याहरू, सबै समस्या सम्भावनाहरूलाई कानुन नियमहरूमा सम्बोधन गर्न सकिँदैन। कानुनहरू पनि कतिपय कुराहरूमा अपर्याप्त हुन्छ, अपुरो हुन्छ। यस्तो अवस्थामा निर्णय त गर्नुपर्ने हुन्छ। निर्णय नगर्नु पनि एउटा अपराध हो, निर्णय गर्नुपर्ने हुन्छ। त्यस अवस्थामा एउटा हामीले डिस्क्रिसनरी अथोरिटी भन्छौँ नि, हाम्रो विवेकलाई उपयोग गरिकन त्यो निर्णय गर्नुपर्ने हुन्छ। त्यो विवेकको उपयोग गर्दाखेरि हामीसँग पर्याप्त मात्रामा जस्टिफिकेसन हुनुपर्छ, हैन? हेर्नुहोस् कस्तो हुन्छ भने निर्णय गर्दाखेरि यदि एभिडेन्स छ भने त सहिलो छ निर्णय गर्नलाई, एभिडेन्स छैन र त्यहाँ चाहिँ समस्या छ र त्यसलाई समाधान सम्बोधन गर्नुपर्छ भनेपछि हामीले पर्याप्त मात्रामा जस्टिफिकेसन, रिजनिङहरू दिनुपर्ने हुन्छ। यसकारण त्यो रिजनिङ गर्ने आधार के हो भन्दाखेरि खास गरिकन अप्लाइड इथिक्सको जुन कुरा अघि भने जस्तै डिओन्टोलोजिकल इथिक्स, हैन, कन्सिक्वेन्सियलिजम, कन्सिक्वेन्सियल र भर्चु इथिक्समा आधारित भएर हामीले जस्टिफिकेसन दिन सक्यौं भने त्यसपछि त्यो इथिकल डिसिसन मेकिङ हुन सक्दछ, हैन। इथिकल डिसिसन मेकिङले के भन्छ भने विदाउट रिजन जस्टिफिकेसन तिमीले हच्चको भरमा निर्णय नगर, हैन। यसकारण एकदमै यो चाहिँ यसले चाहिँ यी चाहिँ जुन नैतिकताका आयामहरूमा आधार बनाइकन हामीले जस्टिफिकेसन सहित निर्णय गर्नुपर्छ भन्ने कुरा इथिकल डिसिसन मेकिङले गर्दछ। Ethical decision making, ethical leadership चाहिँ त अब एउटा चाहिँ छ, के भन्छ भने संस्था या समाज वा घरको मूल आधार भन्नु नै लिडरसिप। लिडरसिपको अर्को अर्थमा के हुन्छ, जसले अरूलाई निर्देशन दिन्छ, हैन, उत्प्रेरणा दिन्छ, अरूलाई प्रेरित गर्छ, अरूलाई सशक्तिकरण गर्छ, हैन, त्यस्तो गर्नेलाई हामी के भन्छौँ, लिडर भनेर भन्छौँ। र त्यस्तो गुण भएका भने लिडरसिप छ भनेर भन्ने गर्दछौँ। अनि यो गर्नको निमित्त व्यक्तिमा के हुन्छ भन्दाखेरि इन्टिग्रिटी बहुत आवश्यक हुन्छ, हैन। इथिकल लिडरसिपमा सबभन्दा महत्त्वपूर्ण कुरा नै त्यो लिडर कस्तो हुन्छ भने ट्रस्टवर्दी हुनु पर्यो, इन्टिग्रिटी हुनु पर्यो, हैन। त्यो ऊ चाहिँ इन्टिग्रिटी को अर्थ नै के भन्दाखेरि उसले जे बोलेको छ त्यही गर्छ, जे गर्छ त्यही बोल्छ, हैन। ऊ चाहिँ अखण्ड हुन्छ। अखण्ड भन्नुको अर्थ उसको गराई बोलाइमा फरक हुन्न, हैन। पाखण्ड भनेको बोल्ने एउटा, गर्ने एउटा, हैन। यसकारण यो लिडरमा अखण्ड भयो भने त्यसप्रतिको विश्वास, हैन, र त्यसले चाहिँ एक किसिमको त्यो घर, परिवार, समाज, संस्था, संगठन, सरकार, हैन, सबैलाई एउटा भरोसा दिन सक्दछ, हैन। एक किसिमको अरूलाई हौसला दिन सक्दछ, अरूलाई निर्देशन दिन सक्दछ। यसकारण एथिकल लिडर्स भनेको इन्टिग्रिटी, ट्रस्टवर्दीनेस हुनुपर्दछ भन्ने कुरा हो।
यो त्यसभए रुल्स, रेगुलेसन र पोलिसिजहरू जुन पब्लिक पोलिसिजहरू छन्, यो चाहिँ इथिक्सहरूको सङ्गालो हो त?
यहाँ यसरी जाउँ, इथिक्सले के सिकाउँछ हामीलाई? What is good, what is bad, what is right, what is wrong, what is just, what is unjust, what is knowable, what is ignorable भन्ने कुराहरू इथिक्सले हामीलाई सिकाउँछ। पोलिसी भन्नुको अर्थ गभर्मेन्टको एक्सन र इनएक्सन, दुईटा जोडु भयो। अब पोलिसीले गभर्मेन्टले के गर्ने के नगर्ने, इथिक्सले के राम्रो के नराम्रो। अब के हुनु पर्यो त? पोलिसी के हुनु पर्यो त? कस्तो पोलिसी हुँदाखेरि सबैलाई राम्रो हुन्छ, हैन? कस्तो पोलिसीले गर्दाखेरि चाहिँ त्यहाँ एक किसिमको एउटा जस्ट, हैन, न्याय स्थापना गर्न सकिन्छ, हैन। यसकारण पोलिसी र इथिक्स एकदम नजिकैको सम्बन्ध राख्दछ। र पोलिसी यो नियम कानुन भन्नु पनि हामीले के भन्दाखेरि नियम कानुन एक किसिमको एथिकल बिहेभियर इस्टाब्लिस गर्ने टुल हो, हैन। समाजभित्र जनताहरूले कस्तो किसिमको व्यवहार गर्यो भने यो समाजमा एभिडेन्स छैन र त्यहाँ चाहिँ समस्या छ र त्यसलाई समाधान सम्बोधन गर्नुपर्छ भनेपछि हामीले पर्याप्त मात्रामा जस्टिफिकेसन, रिजनिङहरू दिनुपर्ने हुन्छ। यसकारण त्यो रिजनिङ गर्ने आधार के हो भन्दाखेरि खास गरिकन अप्लाइड इथिक्सको जुन कुराहरू छन्, जसमा हामीले नर्मेटिभ इथिक्स अघि भने जस्तै डिओन्टोलोजिकल इथिक्स हैन, कन्सिक्वेन्सियलिजम, कन्सिक्वेन्सियल र भर्चु इथिक्समा आधारित भएर हामीले जस्टिफिकेसन दिन सक्यौं भने त्यसपछि त्यो इथिकल डिसिसन मेकिङ हुन सक्दछ हैन। इथिकल डिसिसन मेकिङले के भन्छ भने विदाउट रिजन जस्टिफिकेसन तिमीले हच्चुवाको भरमा निर्णय नगर हैन। यसकारण एकदमै यो चाहिँ यसले चाहिँ यी चाहिँ जुन नैतिकताका आयामहरूमा आधार बनाइकन हामीले जस्टिफिकेसन सहित निर्णय गर्नुपर्छ भन्ने कुरा इथिकल डिसिसन मेकिङले गर्दछ। Ethical decision making, ethical leadership चाहिँ त अब एउटा चाहिँ छ, के भन्छ भने संस्था या समाज वा घरको मूल आधार भन्नु नै लिडरसिप हो। लिडरसिपको अर्को अर्थमा के भन्छ, जसले अरूलाई निर्देशन दिन्छ हैन, उत्प्रेरणा दिन्छ, अरूलाई प्रेरित गर्छ, अरूलाई सशक्तिकरण गर्छ हैन, त्यस्तो गर्नेलाई नै हामी के भन्छौँ, लिडर भनेर भन्छौँ। र त्यस्तो गुण भएका भने लिडरसिप छ भनेर भन्ने गर्दछौँ। अनि यो गर्नको निमित्त व्यक्तिमा के हुन्छ भन्दाखेरि इन्टिग्रिटी बहुत आवश्यक हुन्छ हैन। इथिकल लिडरसिपमा सबभन्दा महत्त्वपूर्ण कुरा नै त्यो लिडर कस्तो हुन्छ भने ट्रस्टवर्दी हुनु पर्यो, इन्टिग्रिटी हुनु पर्यो हैन। त्यो ऊ चाहिँ इन्टिग्रिटी को अर्थ नै के भन्दाखेरि उसले जे बोलेको छ त्यही गर्छ, जे गर्छ त्यही बोल्छ हैन। ऊ चाहिँ अखण्ड हुन्छ। अखण्ड भन्नुको अर्थ उसको गराई बोलाइमा फरक हुन्न हैन। पाखण्ड भनेको बोल्ने एउटा, गर्ने एउटा हैन। यसकारण यो लिडरमा अखण्ड भयो भने त्यसप्रतिको विश्वास हैन, र त्यसले चाहिँ एक किसिमको त्यो घर, परिवार, समाज, संस्था, संगठन, सरकार हैन, सबैलाई एउटा भरोसा दिन सक्दछ हैन। एक किसिमको अरूलाई हौसला दिन सक्दछ, अरूलाई निर्देशन दिन सक्दछ। यसकारण एथिकल लिडर्स भनेको इन्टिग्रिटी, ट्रस्टवर्दीनेस हुनुपर्दछ भन्ने कुरा हो।
यो त्यसमै रुल्स, रेगुलेसन र पोलिसिसहरू जुन पब्लिक पोलिसिसहरू छन्, यो चाहिँ इथिक्सहरूको सङ्गालो हो त?
यहाँ यसरी जाउँ, इथिक्सले के सिकाउँछ हामीलाई? What is good, what is bad, what is right, what is wrong, what is just, what is unjust, what is knowable, what is ignorable भन्ने कुराहरू इथिक्सले हामीलाई सिकाउँछ। पोलिसी भन्नुको अर्थ गभर्मेन्टको एक्सन र इनएक्सन दुईटा जोडु भयो। अब पोलिसीले गभर्मेन्टले के गर्ने के नगर्ने, इथिक्सले के राम्रो के नराम्रो। अब के हुनु पर्यो त? पोलिसी के हुनु पर्यो त? कस्तो पोलिसी हुँदाखेरि सबैलाई राम्रो हुन्छ हैन? कस्तो पोलिसीले गर्दाखेरि चाहिँ त्यहाँ एक किसिमको एउटा जस्ट हैन न्याय स्थापना गर्न सकिन्छ हैन। चाहिँ अखण्ड हुन्छ। अखण्ड भन्नुको अर्थ उसको गराई बोलाइमा फरक हुन्न हैन। पाखण्ड भनेको बोल्ने एउटा, गर्ने एउटा हैन। यसकारण यो लिडरमा अखण्ड भयो भने त्यसप्रतिको विश्वास हैन, र त्यसले चाहिँ एक किसिमको त्यो घर, परिवार, समाज, संस्था, संगठन, सरकार हैन, सबैलाई एउटा भरोसा दिन सक्दछ हैन। एक किसिमको अरूलाई हौसला दिन सक्दछ, अरूलाई निर्देशन दिन सक्दछ। यसकारण एथिकल लिडर्स भनेको इन्टिग्रिटी, ट्रस्टवर्दीनेस हुनुपर्दछ भन्ने कुरा हो।
यो त्यसमै रुल्स, रेगुलेसन र पोलिसिजहरू जुन पब्लिक पोलिसिजहरू छन् यो चाहिँ इथिक्सहरूको सङ्गालो हो त?
यहाँ यसरी जाउँ, इथिक्सले के सिकाउँछ हामीलाई? What is good, what is bad, what is right, what is wrong, what is just, what is unjust, what is knowable, what is ignorable भन्ने कुराहरू इथिक्सले हामीलाई सिकाउँछ। पोलिसी भन्नुको अर्थ गभर्मेन्टको एक्सन र इनएक्सन, दुईटा जोडु भयो। अब पोलिसीले गभर्मेन्टले के गर्ने के नगर्ने, इथिक्सले के राम्रो के नराम्रो। अब के हुनु पर्यो त? पोलिसी के हुनु पर्यो त? कस्तो पोलिसी हुँदाखेरि सबैलाई राम्रो हुन्छ, होइन? कस्तो पोलिसीले गर्दाखेरि चाहिँ त्यहाँ एक किसिमको एउटा जस्ट, होइन, न्याय स्थापना गर्न सकिन्छ, होइन? यसकारण पोलिसी र इथिक्स एकदम नजिकैको सम्बन्ध राख्दछ। र पोलिसी यो नियम कानुन भन्नु पनि हामीले के भन्दाखेरि नियम कानुन एक किसिमको एथिकल बिहेभियर इस्टाब्लिस गर्ने टुल हो, होइन? समाजभित्र जनताहरूले कस्तो किसिमको व्यवहार गर्यो भने त्यो समाजमा स्थापित हुन, समाजमा एउटा चाहिँ समृद्धि हुन सक्छ, स्थापित हुन सक्छ, यो चाहिँ निरन्तरता दिन सक्छ भन्ने कुराहरू चाहना राख्छ पोलिसीले, होइन? यसकारण त्यो रुल रेगुलेसनले पनि के गर्छ भन्दाखेरि त्यो गर्न चाहना त हो, इथिक्सको चाहना पनि त्यही हो, होइन? यसका यिनीहरू दुईटाको सम्बन्ध छ। र त्यसकारण यो पोलिसी मेकिङमा पोलिसी साइकलको हरेक फेजमा हामीले प्रब्लम आइडेन्टिफिकेसनदेखि लिएर एजेन्डा सेटिङदेखि लिएर अल्टरनेटिभ डेभलपमेन्टदेखि लिएर डिसिजन मेकिङदेखि लिएर इम्प्लिमेन्टेसनदेखि लिएर त्यसको इभ्यालुएसनसम्म हरेक फेजमा इथिकल लेन्सबाट चाहिँ त्यसलाई हेर्दाखेरि त्यसले समाजलाई एक किसिमको नयाँ चाहिँ स्वरूप दिन सक्छ, होइन, दिन सक्छ। जस्तो पोलिसी अब हामीले भन्छौँ नि, पोलिसी भनेको त यसले कमभन्दा कम क्षति होस्, होइन, यसले एक किसिमको फेयरनेस इस्टाब्लिस गरोस्, होइन, यसले जस्टिस दिन सकोस्, होइन, यसले चाहिँ मानिससँग भएको चाहिँ क्षमताले अझ बढी उजागर गरेर आफ्नो त्यसले उपयोग गर्न सकोस्। यस सबै कुराहरू हुन्छ नि, यो सबै इथिक्सका नै एउटा पार्टहरू हुन्।
यो हाम्रो उखान छ, यो सबै हाम्रो विशेष नेपालीमा बढी चल्छ होला, बोली भनेको के खस्रै मिठो, म चाहिँ राम्रै काम गर्छु, म चिल्लो बोल्न जान्दिनँ, राम्रै गर्छु, म इथिकल छु भनेर हरेक व्यक्तिले आफूले आफूलाई इथिकल क्लेम गरिरहेको हाम्रो नेपाली समाज छ। तर नेपाली समाज त व्यवहारिक रूपमा त दरिद्र समाज जस्तो देखिन्छ, चाहे त्यो कर्मचारी तन्त्र होस्, चाहे त्यो राजनीतिमा होस्, चाहे त्यो अन्य कुनै विधामा होस्। अब यो हरेक व्यक्तिले आफूले आफूलाई इथिकल क्लेम गरिरहँदा सामान्य बुझाइराख्ने मान्छेले चाहिँ इथिकल पर्सन कसरी छुट्याउने त?
सधैँ यो चाहिँ कस्तो भन्दाखेरि इथिक्स आफूले आफूलाई क्लेम गर्ने विषय हो, इथिक्स अरू स्वीकार गर्ने विषय हो, होइन? यो चाहिँ हामीले कसरी हेर्नुपर्छ भन्दाखेरि इथिक्स भनेको सो क्लेम गर्ने, होइन, सो घोषणा गर्ने होइन, अरूले त्यसलाई घोषणा गरिदिने, अरूले स्वीकार गरिदिने कुराहरू हुन्। र हाम्रो समाजमा अब हामीले देख्दछौँ मानिसको एउटा स्वभाव के छ भन्दाखेरि मानिस एकदमै स्वार्थी छ। हामीले सुरुमा भनेका थियौँ मान्छे स्वतन्त्रता छ, उसले सोच्न सक्छ, होइन? एथिक्सले के गर्छ? सोच, अरूको निमित्त सोच भन्छ। मानिस के गर्छ? आफूको लागि सोच्ने गर्दछ। र यही दुईटाको चाहिँ फरकले गर्दाखेरि यो समाजमा हामीले नैतिकताको ह्रास हुँदै गयो, होइन? समाजमा त्यसबेला नैतिकताको ह्रास हुन्छ जब मानिसले अरू मानिसको निमित्त गर्नुपर्ने कामहरू नगरिकन, होइन, अवसर पाएको र आफूसँग भएको अधिकार र शक्तिहरूलाई आफूले आफ्नो वरिपरिका केन्द्रमा रहेका व्यक्तिहरूको मात्र सोचेर गर्छ भने त्यो समाज चाहिँ के हुन्छ भन्दाखेरि अनि यही किसिमको इथिकल पवर्टी, हैन, नैतिकताको दरिद्रता हुँदै जान्छ, हैन। यसका नैतिकताले एउटा व्यापक समाजको एउटा चाहिँ समुच्च समाजको नै हितको निमित्त कुरा गर्दछ र यसका नैतिकता आवश्यकता पनि त्यही भएको हो, समाजलाई स्थापित गर्नलाई, सञ्चालन गर्नको निमित्त हो, हैन। र त्यो समाज जहाँ चाहिँ व्यक्ति बढी स्वार्थी हुन्छ भने, पर्सनल इन्ट्रेस्ट हाबी हुँदै गयो भने, इन्डिभिजुअल इन्ट्रेस्ट हाबी हुँदै गयो भने, अनि त्यो अवस्थामा के हुन्छ भने त्यो शक्ति नभएका व्यक्तिहरू सधैँभरि के हुन्छन् त, उनीहरूले आफ्नो निमित्त हितको कामहरू गर्न सक्दैनन्, हैन। उनीहरूको निमित्त स्थापना भएका संस्थाहरू छन् जसले उसको निमित्त गर्छ भनेर विश्वास गरेका हुन्छन् र उनीहरूले उनीहरूको लागि नगर्दाखेरि अनि समाजमा बढी ह्रास हुँदै गइरहेको हामी देख्छौँ र यो पनि भइरहेको जस्तो मलाई लाग्दछ।
त्यसो भए इथिक्स अथवा अब यो कुरा गरिरहँदा इथिक्सको अन्तिम रूप हाम्रो बुझाइमा हामीले जुन भन्ने गर्छौँ अलिअलि पढ्दाखेरि रामराज्य नै इथिक्स हो त? हामीले जुन काल्पनिक रूपमा कुरा गर्छौँ, अब रामराज्य त देखेका छैनौँ, हामीले सुन्ने गरेका, रामराज्य जस्तो भयो भने त इथिकल सोसाइटी हो त?
अब रामराज्य त के हो कसै हो परिभाषा गर्न त गाह्रो छ, तर त्यसलाई हामीले गुड गभर्नेन्सको रूपमा लियौँ भने गुड गभर्नेन्सको आधार भन्नु नै इथिक्स हो, हैन। हामीले मान्छे एकाउन्टेबल हुनु पर्यो, हैन, एकदम जवाबदेही उत्तरदायी हुनु पर्यो, मान्छे ट्रान्सपेरेन्सी हुनु पर्यो, पारदर्शी हुनु पर्यो, हैन। मान्छे सबैको संयुक्त सहभागितामा संलग्नतामा काम गर्नु पर्यो, सबैलाई एउटै किसिमको नियम लगाउनुको रुल अफ ल हुनु पर्यो, मानिसले आफूलाई लागेका कुराहरू व्यक्त गर्ने त्यो ओपननेस हुनु पर्यो, हैन। यो भन्ने कुराहरू त के भन्दा यस्तो भयो भने त्यहाँ एउटा चाहिँ त्यो शासन पद्धतिमा मानिसहरूको विश्वास बढ्दै जान्छ र यो सबैको आधार भन्नु नै इथिक्स हो। वास्तवमा गुड गभर्नेन्सको बेसिसलाई लियो भने हामी इथिक्सलाई लिने गर्ने गर्दछौँ।
त्यसो भए यो आज यो इन्टरभ्यूको अन्तिम प्रश्नको रूपमा मैले हजुरलाई एउटा हाम्रो समाज जुन अघि हजुरले इथिकल पवर्टीको कुरा गर्नुभयो, अब मैले पनि एउटा त्यो शब्द प्रयोग गर्नुहुन्थ्यो हुन्थेन थाहा छैन, दरिद्रताले भरिएको जस्तो बढी देखिन्छ भन्ने समाजमा खासमा हाम्रो समाज र सामाजिक पद्धति अथवा सामाजिक संस्थाहरूमा भित्र चाहिँ इथिक्स इस्टाब्लिस गराउने जिम्मा चाहिँ कसको हो त?
इथिक्स अब यहाँ जोड्नु पर्ने हुन्छ केही धर्मका कुराहरू। मान्छे एकाउन्टेबल हुनु पर्यो, हैन, एकदम जवाबदेही उत्तरदायी हुनु पर्यो, मान्छे ट्रान्सपेरेन्सी हुनु पर्यो, पारदर्शी हुनु पर्यो, हैन। मान्छे सबैको संयुक्त सहभागितामा संलग्नतामा काम गर्नु पर्यो, सबैलाई एउटै किसिमको नियम लगाउनुको रुल अफ ल हुनु पर्यो, मानिसले आफूलाई लागेका कुराहरू व्यक्त गर्ने त्यो ओपननेस हुनु पर्यो, हैन। यो भन्ने कुराहरू त के भन्दा यस्तो भयो भने त्यहाँ एउटा चाहिँ त्यो शासन पद्धतिमा मानिसहरूको विश्वास बढ्दै जान्छ र यो सबैको आधार भन्नु नै इथिक्स हो। वास्तवमा गुड गभर्नेन्सको बेसिसलाई लियो भने हामी इथिक्सलाई लिने गर्ने गर्दछौँ।
त्यसो भए यो आज यो इन्टरभ्यूको अन्तिम प्रश्नको रूपमा मैले हजुरलाई एउटा हाम्रो समाज जुन अघि हजुरले इथिकल पवर्टीको कुरा गर्नुभयो, अब मैले पनि एउटा त्यो शब्द प्रयोग गर्नुहुन्थ्यो हुन्थेन थाहा छैन, दरिद्रताले भरिएको जस्तो बढी देखिन्छ भन्ने समाजमा खासमा हाम्रो समाज र सामाजिक पद्धति अथवा सामाजिक संस्थाहरूमा भित्र चाहिँ इथिक्स इस्टाब्लिस गराउने जिम्मा चाहिँ कसको हो त?
इथिक्स अब यहाँ जोड्नु पर्ने हुन्छ केही धर्मका कुराहरू। हामीले सरसर्ती हेऱ्यौँ भने, सामान्य हिसाबबाट हेऱ्यौँ भने हिजो नैतिकता भन्ने कुराहरूको आधार के थियो भन्दाखेरि यो धार्मिक ग्रन्थहरूले निर्देशित गरिएका सिद्धान्तहरूको परिपालना भनेर बुझ्छौँ। र यो चाहिँ धार्मिक ग्रन्थहरूमा अब कोही धर्महरू कुनै एउटा चाहिँ कुनै ईश्वरको चाहिँ बाट बोलिएका शब्दहरू हैन भनिरहेका छौँ। कहीँ चाहिँ त्यही धार्मिक ग्रन्थहरू कुनै एउटा त्यहाँको प्रबुद्ध व्यक्ति, प्रबुद्ध समाज, त्यस बेलाको समाजमा रहेको प्रबुद्ध व्यक्तिले दिएका वचनहरू हैन, यो सबैको आधारबाट नै समाज सञ्चालन भएको हामी पाउँछौँ। यसकारण यो के थियो भन्दाखेरि त्यो चाहिँ धार्मिक ग्रन्थ भनेको त्यस बेलामा सबैले यो चाहिँ व्यक्तिको भनाइ मान्नुपर्छ हैन, यसले राम्रै कुरा गर्छन्, सबैको भलाइको निमित्त कुरा गर्छन् भन्ने हिसाबबाट चाहिँ उसको कुराहरूलाई स्वीकार गरेर लगेका कुराहरू। यसकारण अझ पनि के छ भन्दाखेरि यो एउटा समाजले विश्वास गरेका हैन, समाजले विश्वास गरेका व्यक्तिहरूबाट यिनीहरू विश्वास केमा भन्दाखेरि यो व्यक्तिले कसैको अहित गर्दैन हैन, यो व्यक्तिले सबैको हितको लागि काम गर्छ भन्ने व्यक्तिहरू नै खास गरिकन नैतिक चाहिँ मान्यताहरू स्थापना गर्नको निमित्त अग्रसर हुनुपर्ने हुन्छ हैन। अब कुरा के हुन्छ भने त्यो हामीले त्यो विश्वास, त्यो व्यक्तिहरू, त्यो व्यक्ति जसले चाहिँ हामीले हाम्रो विश्वास जितेको छ, त्यो विश्वासको प्रतिबिम्ब कसले गर्छ त हैन? हाम्रो प्रतिनिधिहरू भनेर पठाउँछौँ, त्यो प्रतिनिधि नै सबभन्दा बढी विश्वासिलो हुन् कि होइनन् हैन? यसकारण यो बहस चाहिँ एउटा चाहिँ भनौँ न धेरै धेरै तरिकाबाट यसलाई हेर्न सकिन्छ। तर एउटै कुरा हो कि समाजमा विश्वास गरेका व्यक्तिहरूबाट नै सामाजिक मापदण्डहरू, नैतिक मापदण्डहरू तयार गर्दाखेरि सबैको निमित्त चाहिँ हित र कल्याण हुन्छ। र एउटा विश्वास के भन्दाखेरि यो कुराहरूबाट, यसको उहाँले भन्नुभएका कुराहरूबाट कसैको अहित हुन्न, सबैको हित हुन्छ, कल्याण हुन्छ भन्ने स्वीकार गरे।